दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा आयो क्या। मेन चिज भनेको उहाँ
कबड्डीको सेटको फिल्डमा मेरो पाइला पर्दैन र जबसम्म म क्यामेरा अगाडि एक्सन भनेपछि मैले एक्टिङ गर्दैन तबसम्म म केही भन्न सक्दिनँ यो विषयबारे।
मलाई चाहिँ बेसरी राम्रो लाग्यो। Thank you so much Rimai. Arpan दाईले एउटा डोहोऱ्याउँदै हुनुहुन्थ्यो नि,
खच्चर।
कल्चर पनि देख्न पाउनुहुन्छ। एउटा गुरुङ समाजमा भएको एउटा स्टोरी जहाँ चाहिँ कल्चर, रीतिरिवाज र प्रेम कथा कसरी बग्दो रहेछ र प्रेम कथालाई चाहिँ कथाबाट चाहिँ न्याय कसरी दिन सक्छ, कल्चरलाई कसरी सँगसँगै न्याय दिन सक्छ भन्ने कुरा मजाले देखिएको छ।
छेत्री बाहुनको बिचमा जन्मेको गुरुङ हो। गुरुङ।
पर्दामा देख्दै गर्दाखेरि चाहिँ कस्तो अनुभव हुँदो रहेछ?
कस्तो भने जहिले पनि यसपालि चाहिँ मैले धेरै नै त्यस्तो हाई एक्सपेक्टेसन त राखेको थिएन, तर कस्तो हुँदो रहेछ नि आफ्नो काम गर्दै गर्दा चाहिँ अनि आफ्नो त्यो काम हेर्दाखेरि चाहिँ जहिले पनि खल्लो लाग्दो रहेछ कि अझै दिन सक्थेँ कि। कबड्डी 5मा चाहिँ अहिले म छु कि छैन भन्ने क्वेसन सोध्नु भएको। यो क्वेसनको एन्सर चाहिँ मैले अस्ति पनि भनेको थिएँ एउटा इन्टरभ्यूमा, जबसम्म त्यो कबड्डीको सेटको फिल्डमा मेरो पाइला पर्दैन र जबसम्म म क्यामेरा अगाडि एक्सन भनेपछि मैले एक्टिङ गर्दैन तबसम्म म केही भन्न सक्दिनँ यो विषयबारे।
एकदमै राम्रो छ र एउटा विशेष गरेर पश्चिम नेपालको जुन एउटा कथा बोकेर उहाँहरूले एउटा मास्टरपिस तयार गर्नुभएको छ, विशेष त गुरुङ कल्चरमाथि आधारित भएर। र यस चलचित्रको निर्देशकज्यू लगायत हाम्रो लेखक उपेन्द्र सुब्बा दाईले साह्रै राम्रो लेख्नु भएको छ र त्यो लेखाइमा मूर्त रूप दिनुभएको छ सम्पूर्ण कलाकारहरूले। एकपटक यो चलचित्र रिमाई हेरेर हजुरहरूको पनि प्रतिक्रिया दिनुहोला। मलाई चाहिँ बेसरी राम्रो लाग्यो। Thank you so much Rimai अनि thank you रिमाईको टिमलाई। हामीलाई चाहिँ यो 2 घन्टा 2.5 घन्टाको बिचमा त्यो गाउँ, त्यो ठाउँ अनि त्यो परिवेशमा छिराइदिनु भयो, त्यहाँ पुर्याइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद। अब दया दाईको बारेमा त म भन्नु कसरी भन्नु, त्यत्रो राम्रो काम गर्नुभएको छ र एन्टायर टिम, अब सबै आर्टिस्टहरूले नै त्यो जीवन बाँच्नु भएको छ। त्यो जीवन बाँच्दै गर्दा हामीलाई पनि त्यहाँ पुर्याइदिनु भएको छ। Thank you. मलाई चाहिँ त्यो हाम्रो अर्पण दाईले डोहोऱ्याउने थियो नि, हो त्यो अर्पण दाईले एउटा डोहोऱ्याउँदै हुनुहुन्थ्यो नि,
खच्चर।
त्यसमा म आफूलाई फिल गरिरहेको थिएँ। जस्ट किडिङ होइन, सबै पात्रहरू राम्रो छ र सबैमा अभियसली आफूलाई आफू कलाकारिता क्षेत्रमा भएकोले गर्दा जुनै पात्र अथवा जुन राम्रो एउटा चाहिँ सिनेमा बन्दै गर्दा हेर्दै गर्दा आफूलाई फिल गरिन्छ, तर त्यो फिल गर्ने मौका दिनु भएन यो चलचित्रको सबै पात्रहरूले एकदमै राम्रो गर्नुभयो।
तपाईँको चलचित्रमा मौका दिनुहुन्छ कि हुँदैन अब आउने दिनमा?
ओके, उहाँले चाहिँ समय दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा आयो क्या। मेन चिज भनेको उहाँ जस्तो चाहिँ यति राम्रो प्रुफ गरिसक्नु भएको एउटा कलाकार होइन, उहाँलाई अफकोर्स अब निकट भविष्यमा उहाँसँग समय मिल्यो अनि हामी सबैले मैले लेखेको र देखेको जस्तो पात्र आयो भने म त उहाँसँग काम गर्ने एकदम इच्छुक छु।
अवश्य पनि।
हस्, thank you हजुर, thank you. हजुरले यो चाहिँ जुराइदिनु भएकोमा हजुरलाई धन्यवाद। हजुरको लागि पनि एउटा रोल हुन्छ।
त्यसको लागि चाहिँ मुभी नै हेर्नुपर्छ। भदौ 20बाट चाहिँ हाम्रो मुभी देशव्यापी रूपमा प्रदर्शन हुँदैछ। अनि यो मैया र काजीको कुरा चाहिँ मैले भनिसकेँ। हामीले सायद दया दाइ र मेरो चाहिँ धेरै समयपछि कबड्डीपछि चाहिँ हाम्रो जोडी अगाडि आएको कारणले गर्दा चाहिँ त्यो मैया र काजी हजुरहरूले रिलेट गर्नुभएको होला, तर हाम्रो रिमाई चाहिँ मैया काजीभन्दा बिल्कुलै फरक छ। अनि त्यतातिरको कहानी चाहिँ यतातिर नजोडिदिनु होला, बिल्कुलै नयाँ मुभी भनेर चाहिँ आइदिनु होला होइन। अनि त्यस्तो गर्दा चाहिँ तपाईँहरूको जुन भावना छ मैयाले काजीलाई छोडेर गयो भने त्यो भावना चाहिँ
नराखिकन चलचित्र हेर्न आउनु होला।
हजुर
तर मैयाले काजीलाई छोड्यो होइन, रिमैमा पनि कता कता हजुरले छोडेको हो कि भन्ने खालको प्रश्नहरू आउन सक्छ।
त्यसको प्रश्नको एन्सर त हजुरले पाइसक्नु भयो नि होइन। अब त दर्शक हजुर
प्रश्नहरू आउन सक्छ, तर यहाँ चाहिँ दयाजीले हजुरलाई किन छोड्नु भयो त? एक्लै हुनुहुन्छ
त्यो त हजुरले भनिदिइहाल्नु भयो नि, हाम्रो दर्शकले अब के हेर्नुहुन्छ?
अनि अहिले चाहिँ हजुरलाई छोडेर दयाजी कहाँ जानुभयो?
ए अहिले रिसेन्टली अहिले दादा चाहिँ अहिले बिजी भएर चाहिँ हजुर दादाको अरू अन्य कुरामा स्केड्युलहरू पनि राखेको रहेछ, अनि त्यो कारण चाहिँ जानुभयो।
हजुर अहिले हस्, thank you, thank you.
Hello, सर्वप्रथम त नमस्ते सबैजनालाई। म अनिल योन्जन, फिल्म डाइरेक्टर।
भर्खर रिमाई हेर्ने मौका पाइयो र फिल्म यति राम्रो छ, कल्चरल रिच छ भन्ने कुरा जब देखेँ मन खुसी पनि भयो। एउटा कल्चरलाई लिएर फिल्मले चाहिँ कथा पनि बोक्दो रहेछ, कथाले पनि एउटा निष्कर्ष निकाल्दो रहेछ भन्ने कुरा चाहिँ ठ्याक्कै लगाएर रिमाई एउटा राम्रो इक्जाम्पल बनेको छ फिल्ममा चाहिँ। मैया र काजीको एउटा स्टोरी फेरि पूर्ण फेरि भनौँ न एउटा कम्प्लिट स्टोरी बनेको पनि देखिन्छ यसमा चाहिँ रिमाईमा पनि। सो सबै कुरालाई इभ्यालुएट गरेर हेर्ने हो भने एउटा रिमाई राम्रो फिल्म बनेको छ। डेफिनेटली तपाईँहरू सबैजना आउनुभयो भने तपाईँहरू सबैजना खुसी पनि हुन्छ, एउटा कल्चर पनि देख्न पाउनुहुन्छ, एउटा गुरुङ समाजमा भएको एउटा स्टोरी जहाँ चाहिँ कल्चर, रीतिरिवाज र प्रेम कथा कसरी बग्दो रहेछ र प्रेम कथालाई चाहिँ कथाबाट चाहिँ न्याय कसरी दिन सक्छ, कल्चरलाई कसरी सँगसँगै न्याय दिन सक्छ भन्ने कुरा मजाले देखिएको छ, मजाले सुन्न पाइन्छ, देख्न पाइन्छ, सँगसँगै हामी पनि त्यो कथाको पात्रसँग भोग्न पाइन्छ। राम्रो बनेको छ, एकदम खुसी लाग्दो फिल्म छ। तपाईँहरू आएर रमाउनु होला, खुसी हुनु होला, राम्रो फिल्म बनेको छ।
ओके, कुस्ती निर्देशक गरिसक्नुभयो, कस्तो रह्यो तपाईँको त्यो अनुभव पनि सुनौँ अलिकति। र अलिकति यताको स्टोरीहरू हुन्छ नि, एउटै कल्चर बेस हुने हो कि भन्ने खालको कुराहरू पनि आउन सक्छ कुस्ती र रिमाईमा, किनभने उस्तै उस्तै खालको छ अनि कलाकारहरूलाई हेरेर पनि दर्शकहरूले अनुमान लगाउँछ क्या त्यो कुराहरू चाहिँ। तपाईँ चाहिँ यसलाई कसरी क्लियर गराउनुहुन्छ यो कुरालाई?
कुस्ती एउटा एकदमै कल्चर बेसमा हो, सरी रिमाई चाहिँ एउटा कल्चर बेसमा, सरी कुस्ती चाहिँ एउटा कन्टेन्ट बेसमा भयो, लभ स्टोरी विथ कन्टेन्ट बेसमा भयो। डिफ्रेन्सेसको कुरामा चाहिँ अलिकति हामी एउटा कथालाई बोक्दाखेरि कल्चरसँग देखाउने चाहिँ एउटा रिमाईको तरिका भयो। रिमाईले जसरी स्टोरी बोकेको छ, कसरी देखाउँदाखेरि कल्चरसँग इन्टिग्रेट हुने कथालाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरा देखाएको छ। र कुस्ती इट्सेल्फ पनि it's a very different story, जो चाहिँ समाजमा घटिएको एभ्री जेनरल हामी जो पब्लिक छौँ उनीहरूलाई घट्ने घटनाबाट इन्सपायर्ड स्टोरी हो। आम स्योरली जब म टिजर छोड्छु definitely everybody gonna be very happy once I leave this teaser. So yeah, it's little bit different, but then journey of the story telling चाहिँ लाई भन्ने हो भने चाहिँ रिमाईको journey of the story telling is different, जहाँ चाहिँ कथालाई पारम्परिक तरिकाले चाहिँ परम्परागत तरिकाले चाहिँ कसरी देखाइएको छ भन्ने कुराहरू हाम्रो स्टोरीमा चाहिँ डिफ्रेन्ट छ।
देखाइएको छ
सबैजनालाई एकमुष्ट नमस्कार र हामी सबैजना एकमुष्ट आएका छौँ।
यो।
तपाईँहरूले रिमाई चलचित्र हेरिसक्नुभयो। विशेष गरी गुरुङहरूको संस्कारमा आधारित यो सिनेमा को विषयमा अब तपाईँहरूको कुनै जिज्ञासा छ भने अब हामीले त हाम्रो प्रस्तुतिहरू अगाडि राखिसकेका छौँ होइन। तपाईँहरूको विचार, तपाईँहरूलाई के कस्तो लाग्छ अब त्यो प्रतिक्रिया दिनुहोला। अब हाम्रो तर्फबाट हामीले सकेको होइन, अब तपाईँको सिनेमा बनाउनको लागि जुन खर्चिएको मेहनत छ, हाम्रो मेहनत त तपाईँहरूले देखिसक्नुभयो। अब तपाईँहरूबाट यसको क्रिया प्रतिक्रिया तपाईँहरूले अब हाम्रो यो कल्चरमा बनेको भएर यसलाई सकारात्मक रूपमा त्यो पक्षहरू केलाएर चाहिँ अगाडि ल्याइदिनु भयो भने पक्कै पनि यो चलचित्रको लागि चाहिँ ठुलो राहत हुने थियो है त। नमस्कार, म महाक्षय गुरुङ।
नमस्कार, म पुष्कर गुरुङ।
नमस्ते, म डी रुद्र।
नमस्कार, म राजेश। मैले महासचिवको एउटा जिज्ञासा राखेँ। चलचित्र विकास बोर्डले भर्खरै ओस्कार अवार्डकोमा सिनेमा नोमिनेसन लागि चाहिँ फर्म खोलेको छ। हाम्रो सिनेमा रिलिज पनि भएको छ। अझै पनि हामीसँग 15 दिन टाइम छ। यति धेरै कल्चरल सिनेमा बनेको छ, यो पक्कै पनि यो अन्तर्राष्ट्रिय मञ्चमा जाने सम्भावना छ। के छ यसलाई ओस्कार पठाउने तयारी के कस्तो भइरहेछ?
ठ्याक्कै यो प्रोडक्सन हाउससँग चाहिँ यता हाम्रो निर्माण पक्षसँग यो विषयमा मैले छलफल गर्न पाइरहेको छैन। डबुजीले भने जस्तै अब पक्कै पनि यसलाई ओस्कर जस्तो प्रतिष्ठित फेस्टिभलमा लानको लागि पक्कै पनि त्यो अवस्थाहरू मिलेको खण्डमा निश्चित रूपमा पनि हामी यसलाई अगाडि बढाउनेछौँ।
यहाँले पनि सिनेमा धेरै निर्देशन गरिसक्नु भएको छ र यहाँले के अरे खिल्जीको निर्देशनमा यसबाट काम गर्नुभएको छ।
हजुर,
यसपटकको काम गराइ यहाँको कस्तो भयो र आफ्नै कल्चरमाथि अत्यन्त नजिक भएर काम गर्दाखेरिको महसुस कस्तो भयो?
होइन, यो जुन किसिमले हामीले सिनेमामा देख्यौँ हाम्रा कल्चरहरू, हामीले लगभग लगभग प्रायः चाहिँ हामीले भोगिरहेको यही नै हो कि यही कथाहरू, यही समस्याहरू चाहिँ भोगिरहेको हो। त्यसले गर्दाखेरि नयाँ भाइ बहिनीहरूको लागि त अलिकति नौलो नै भयो होला। यद्यपि मेरो लागि चाहिँ नौलो होइन यो, किनकि मैले धेरै यस्ता खालका चाहिँ भनौँ न संस्कारमा प्रत्यक्ष रूपमै मैले इन्भल्भ गरिसकेको छु र सिनेमाको हिसाबमा पनि योभन्दा अगाडि थुप्रै संस्कारमा चाहिँ आधारित सिनेमाहरू पनि मैले गरिसकेको छु।
त्यसैले गर्दाखेरि मेरो व्यक्तिगत रूपमा मैले यो संस्कार पनि भोगिसकेको छु र सिनेमामा पनि भोगिसकेको छु।
पुष्कर दाई त के अरे दोलखाको गुरुङ पर्नुभयो, तपाईँ लमजुङको तनहुँ होइन, सिधै पनि होइन, तपाईँको चाहिँ अनुभव कस्तो रह्यो यो कल्चरसँग काम गर्दाखेरि?
हजुर,
अलिक फरक छ त्यहाँको र यताको।
मेरो अनुभव भन्दाखेरि अनुभवै गर्दैछु, किनभनेदेखि म छेत्री बाहुनको बिचमा जन्मेको गुरुङ हो। गुरुङ भाषा थाहा छैन मलाई, गुरुङ संस्कार थाहा छैन। अहिले चाहिँ बल्ल बल्ल बुझ्दैछु अनि अट्याचमेन्ट हुन खोज्दैछु कि क्या हो त्यो। तर मजा के लागेछ भनेदेखि एउटा कुरो, ए हाम्रो आइडेन्टिटी पहिचान भनेको त यी विभिन्न थरीको पो रहेछ। गुरुङ, मगर, छेत्री बाहुन भइहाल्यो, अनि राई लिम्बूहरूमा नि हामीले काम गरिसक्यौँ। अनि यी विभिन्नता भनेको नै हाम्रो ब्युटिज रहेछ, एस्थेटिक, एउटा कल्चरल एस्थेटिक रहेछ र हामी त्यहीद्वारा परिचित छौँ। अनि त्यो हुन आउँदाखेरि अलिकति गर्व पनि लाग्दो रहेछ।
तपाईँले आफ्नो समाजमा चाहिँ अब गुरुङ संस्कृतिलाई कतिको लैजानुहुन्छ? तपाईँ जहाँ छेत्री बाहुनको बिचमा हुर्किनु भएको छ, धेरै चिज देख्नुभयो सिनेमामा, अनुभव गर्न अवसर पाउनुभयो।
हजुर,
तपाईँले भन्नुभयो म छेत्री बाहुनको संस्कारमा हुर्केर म त्यहीमा चलिरहेको छु। अब तपाईँको समाजमा चाहिँ यो गुरुङ सिनेमा गरिसकेपछि हजुरको संस्कारमा कतिको रूपान्तरण हुने सम्भावना छ?
यो गुरुङ, मगर, राई लिम्बू सबैमा थोरै थोरै अनुभव छ। त त्यो आधारमा म के भन्न सक्छु भनेदेखि हामी सबै प्रत्येक नेपालीले हामी नेपाली के हौँ त भनेर हेर्नु पर्दाखेरि यी सबै संस्कारहरू जात जातिका, भाषा भाषीका त्यो आफ्नो एउटा चाहिँ नि मान्यता हुन्छ, त्यो मान्यता बुझ्न जरुरी छ कि जस्तो लाग्छ। त्यस कारण मात्रै नेपालसँग परिचित हुनुपर्छ जस्तो लाग्छ। त्यो परिचित हुनको लागि हामी सबै नेपाली जनजाति जो जो छन् हामीहरूको एकअर्काको हेर्नै पर्छ र बुझ्नुपर्छ। त्यो बुझेको खण्डमा हामी आफू ढुक्क हुन्छौँ।
रिस्माजी सिनेमा हेर्दाखेरि कतिको रुनुभयो? हामी त रोयौँ।
रुनुभयो दाइ, thank you so much. पहिलोपटक कोही मैले गर्दा कोही रुनुभयो र अनि मैले thank you भन्न पाएँ।
आफूलाई पर्दामा आफ्नो पीडा हेर्दा चाहिँ कतिको कस्तो महसुस हुँदो रहेछ?
राम्रो लाग्यो दाइ, सोचेको भन्दा भिन्न पाएँ। केही कारण अब एडिटिङ अथवा धेरै कारणले हुन्छ। जस ओभर हेर्दा चाहिँ राम्रो लाग्यो मलाई त दाइ। हजुरहरूलाई कस्तो लाग्यो भन्ने कुरो हो।
हजुर त विदेश बसिरहेको, अमेरिका बसिरहेको मान्छे यहाँ धेरै मिस गरिरहनु भएको छ, त्यसले पनि अझ धेरै पीडा भयो होला सिनेमा हेर्दाखेरि।
हजुर
अलिकति बताउँ न, किन यहाँबाट अमेरिका पुगिसकेपछि त हजुर 4-5 वर्षदेखि समाज मिस गरिरहनु भएको छ, त्यस्तै त्यस्तै कथा अलिअलि देख्न पाइन्छ यो सोसाइटीहरू, त्यो चिज कतिको मिस हुँदो रहेछ उता बस्दाखेरि?
हजुर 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 हुन्छ दाइ, हुँदो रहेछ। तर मेन भन्ने कुरा के भयो भने म जहाँ बस्थेँ त्यहाँ चाहिँ नेपालीहरू नै थिएन कि दाइ, त्यो कारणले पनि मलाई एकदम गाह्रो भएको थियो त्यो त्यहाँको माहौलमा भिज्नको लागि। अनि सुरुमा चाहिँ यो मुभी अफर आउँदाखेरि पनि के हिचकाहट थियो म यो नगर्ने भन्ने, किनभने त्यहाँ बिस्तारै म त्यो माहौलमा भिज्दै गएको थिएँ कि त्यहाँको नेपाली त थिएन मैले भने नि, त्यहाँको माहौलमा त्यहाँको इन्भाइरोमेन्टमा, त्यो कारणले गर्दा चाहिँ मिस त गरेको थियो दाइ, अभियसली पनि। हजुर दाइ,
संसारमा माइग्रेसन सँगसँगै कल्चर पनि माइग्रेसन हुन्छ र एकजनाले आफ्नो कल्चर जहाँ पुग्यो जोगाउँछ।
हुन्छ। हजुर
तपाईँ अहिले पनि सिङ्गल सोसाइटीमा बसिरहनु भएको छ जहाँ नेपाली कम छन्, र आफ्नो यो जुन गुरुङ समाज सोसाइटी छ, त्यो जुन कल्चर छ त्यसलाई चाहिँ कतिको अमेरिकामा प्रमोसन गर्नुहुन्छ सिनेमा हेरिसकेपछि, काम गरिसकेपछि?
हजुर। अब म एक्लैको बल बुदामा मेरो एक्लैको प्रयासले चाहिँ अलि गाह्रो नै होला यो। अब मैले यो गर्न सक्छु त्यो गर्न सक्छु भनेर म अहिले चाहिँ केही भन्न सक्दिनँ। मेन भनेको चाहिँ म आफ्नै कल्चरमा चाहिँ बुझाउन सकौँ भने नि। अब हाम्रो मामाहरूसँग त धेरै नै ज्ञान छ हाम्रो गुरुङ कल्चरको, तर केही हदसम्म ममा नि छ। तर नयाँ जेनेरेसन जुन मभन्दा सानो बच्चाहरू हुनुहुन्छ, I mean नयाँ बालबालिका गुरुङ, उहाँहरूलाई चाहिँ बुझाउन पाए मेरो लागि सफलता भयो भन्छु म चाहिँ। किनभने म एक्लैले हाँक्न सक्दिनँ त्यसलाई नै विदेशमा गएर। मैले चाहिँ एक दुईजना हाम्रो नयाँ जेनेरेसन गुरुङकै भाइ बहिनीहरूलाई केही बुझाउन पाए चाहिँ यो नै मेरो सफलता भन्छु दाइ।
आफू मात्रै फर्किनुहुन्छ कि रिमाई पनि लिएर जानुहुन्छ अब अमेरिका?
अमेरिका सायद रिमी पहिला जान्छ होला, त्यसपछि म जान्छु दाइ। हजुर।
ल, शुभकामना धेरै धेरै।
हस्, धन्यवाद।